नेपाली राजनीतिक इतिहासको ऐतिहासिक व्यक्तित्वहरू, अझ भनौँ, नेपालको राजनीतिक इतिहासमा चाहिँ ती तीनवटा प्रधानमन्त्री जन्माएको घर हो यो। तपाईँले बुझिसक्नु भएको छ यो। विश्वेश्वर प्रसाद कोइराला, मातृका प्रसाद कोइराला र गिरिजा प्रसाद कोइरालाको ऐतिहासिक भवनमा छौँ हामी विराटनगरको। यो घरमा आइपुग्दा निकै भावाविवेक पनि महसुस गरायो। एउटा चाहिँ ऐतिहासिक पुरुषहरूले जन्म लिएको यो माटो कति पावन होला, कति भूमि होला। नेपाली राजनीतिक इतिहासले त्यसको व्याख्या आफ्नो तरिकाले गरेको होला, तर चाहिँ एउटा देशको नेतृत्व हाँक्ने, अझै राजनीतिक परिवर्तनका नेतृत्वहरू, चाहे राणा शासन होस्, चाहे पञ्चायत होस्, चाहे राज संस्था हटाउने मुद्दामा ठुल्ठुला परिवर्तनहरूको नेतृत्व गरेको व्यक्तित्व जन्मेको घर हो यो। त्यो भएर पनि हामीले घुम्ने मौका पायौँ। म आफूलाई चाहिँ धन्य ठानेको छु यो घरमा आइपुग्दाखेरि।